Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
तत्कालीन राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीबीच एकीकरण भई जनता समाजवादी गठन भएको झन्डै 6 महिना भएको छ। तर अहिलेसम्म न संसदीय दलका नेता चयन भएको छ, न केन्द्रीय समिति गठन भएको छ। 6 महिनासम्म पार्टी केन्द्रीय समिति विहीन छ। यसैगरी संसदीय दलका नेता, प्रमुख सचेतक, सचेतक विहीन पार्टी चलिरहेको छ। निर्वाचन आयोगमा दुई पार्टी एक भएको प्रमाणपत्र बुझाएपछि कानुनी रूपमा दुई पार्टी एक त भएका छन्, तर व्यवहारिक रूपमा अहिले पनि दुई पार्टीका अलग अलग संसदीय दल छन्। आफ्ना पार्टीका सांसदहरूको विषयमा निर्णय गर्नु परेमा सम्बन्धित संसदीय दलले गर्ने गरेका छन्। सरिता गिरीलाई पार्टीबाट निष्कासन गर्ने निर्णय तत्कालीन समाजवादी पार्टीको संसदीय दलको बैठक बसेर निर्णय गरिएको थियो। स्रोतका अनुसार एकीकृत पार्टीको संसदीय दलको नेता कसलाई बनाउने भन्ने विषयमा सहमति जुट्न नसक्दा संसदीय दलका नेता चयन गर्न सकिएको छैन। दुई पार्टीबीच एकीकरण हुँदा नै आफूलाई एकीकृत पार्टीको संसदीय दलको नेता चयन गर्ने भनी अनौपचारिक सहमति गरिएको राजेन्द्र महतोको दावी छ। महन्त ठाकुर संसदीय दलको नेता आफै हुन चाहन्छन्। तत्कालीन राजापाको संसदीय दलका नेता ठाकुर थिए। यता जसपाका अध्यक्ष उपेन्द्र यादव पार्टी अध्यक्ष मात्र नभई संसदीय दलका नेता पनि छान्ने पक्षमा छैन। बाबुराम भट्टराई निकट नेताहरू भट्टराईलाई संसदीय दलको नेता बनाएर भट्टराईप्रति न्याय हुने तर्क राख्छन्, तर स्वर भने त्यति बलियो छैन। पार्टीभित्र सहमति जुट्न नसक्दा जसपाका नेताहरूले केन्द्रीय समिति समेत गठन गर्न सकेका छैनन्। भागभण्डामै समस्या भएको जसपाका नेताहरू बताउँछन्। कसलाई कति कोटा राख्ने भन्नेमा सहमति जुट्न सकेको छैन, तर जसपाका कार्यकर्ताहरू भने तत्काल केन्द्रीय समिति गठन गर्न पार्टी नेतृत्वलाई दबाब दिइरहेका छन्। पार्टीको कार्यकारी समितिमा नपरेका नेता तथा कार्यकर्ताहरूलाई केन्द्रीय समिति र राजनीतिक समितिमा राख्ने आश्वासन पार्टीका शीर्ष नेताहरूले दिएका छन्। त्यसैले 51 सदस्यीय कार्यकारी समितिमा नअटाएकाहरू तुरुन्तै केन्द्रीय समिति गठन गर्न पार्टी नेतृत्वलाई विभिन्न किसिमबाट दबाब दिइरहेका छन्। पार्टी गठन भएको 6 महिना हुन लागेको छ, तर अझैसम्म केन्द्रीय समिति गठन भएको छैन। यसबाट पार्टीप्रति नराम्रो सन्देश जाने सम्भावना रहन्छ, तत्कालीन राजपाका सह महामन्त्री जेपी यादवले भने। त्यसैले तत्काल केन्द्रीय समिति गठन गर्न हामीले पार्टीका शीर्ष नेताहरूलाई दबाब दिइरहेका छौँ। अहिले पार्टी अध्यक्ष महन्त ठाकुर अस्वस्थ छन्। केही दिन अघि मात्र उनी नर्विक अस्पताल गई मुटुको फलोअप उपचार गराएका थिए। नर्विक अस्पतालबाट डिस्चार्ज भए पनि उनी बेड रेस्टमा छन्। अहिले ठाकुर अस्वास्थ्य भएको कारण देखाउँदै जसपाका शीर्ष नेताहरूले केन्द्रीय समिति गठन गर्न आलटाल गरिरहेको पार्टीका एक नेताले बताए। पूर्व समाजवादीका नेताहरूका अनुसार भागबण्डामा पूर्व समाजवादीबाट पनि पूर्व राजपाका तत्कालीन 6 अध्यक्ष बीचकै समस्या आएको छ। जसपाका केन्द्रीय समिति 701 र राजनीतिक समिति 151 समिति बनाउने सहमति भएको छ। जसअनुसार 351 सदस्यको सिफारिस तत्कालीन राजपाले गर्नेछ भने 350 सदस्यको सिफारिस तत्कालीन समाजवादीले गर्ने भएको छ। राजपाले पाएको 350 सदस्यको कोटामै समस्या आएको हो। राजपाका तत्कालीन दुई अध्यक्ष राजकिशोर यादव र अनिल झाले सुरुदेखि नै असन्तुष्टि जनाउँदै आएका छन्। यादव र झालाई मनाउन नसक्दा पनि केन्द्रीय समिति गठन हुन ढिला भएको पार्टीका नेताहरू बताउँछन्। गत वैशाख 10 गते मध्यरातमा हतार हतारमा तत्कालीन राजपा र समाजवादी बीच एकीकरण भई जसपा पार्टी गठन गर्ने सहमति गरिएको थियो। त्यतिखेर पार्टी एकीकरण गर्ने सहमति बाहेक अरू बुँदामा सहमति गरिएको थिएन। त्यसैले यस्तो भद्रगोल देखिएको पार्टीका नेताहरूले बताउने गरेका छन्।